बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा गाजामा सेना पठाएर सीमित स्थल कारवाही गरेको इजरायल भन्छ हमला महिनौ जारी रहन सक्छ। दशैंको टीकाको उत्तम साइत भोलि बिहान 11:02 तर दिनैभरि लगाउन सकिने।
साइतमा भ्याइएन भनेदेखि त्यो दिनभरि लगाउन नि सकिन्छ। पूर्णिमासम्म गर्ने परम्परा पनि छँदैछ।
नेपालमा मासु उपभोगको बदलिँदो प्रवृत्तिबारे एक कुराकानी र T20 क्रिकेट त्रिकोणात्मक श्रृङ्खलामा नेपालको लगातार चौथो जित। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायलले गाजा क्षेत्रमा बमबारी थप तेज बनाउँदै त्यहाँको दक्षिणी भागमा पनि दर्जनौं हवाई हमला गरेको छ। इजरायली सेनाले सम्भावित स्थल अतिक्रमण पूर्व गाजावासीलाई तिनकै सुरक्षाका लागि भन्दै उत्तरबाट दक्षिणी भागमा जान अराएको थियो। इजरायली बमबारीमा मारिनेको संख्या 5000 नाघेको हमासले जनाएको छ भने हमासले इजरायलमा गरेको हमलामा 1400 भन्दा धेरै मारिएका थिए। कतिपय प्यालेस्टिनीहरू दक्षिणबाट पुनः उत्तरतर्फ फर्कन थालेका छन्। खानेकुरा र खानेपानीको अभाव झेलिरहेका उनीहरूले दक्षिणी भूभागमा पनि सुरक्षित अनुभव गर्न नसकेको बताइन्छ। दशौं हजार प्यालेस्टिनीहरू सडकमै सुत्न वा अस्पतालहरूमा आश्रय लिन बाध्य छन्। बीबीसीका संवाददाता रस्दी अबु आलुफ भन्छन्, अहिले गाजामा कतै पनि सुरक्षित ठाउँ बाँकी छैन।
Across the Gaza Strip for about 8 days since the Israeli decided to air.
इजरायलले दक्षिणतर्फ जान आदेश दिएको 8 दिन भइसक्दा उसले जताततै बमबारी गरिरहेको छ। रफा नाकाको क्षेत्र होस् वा अन्य मध्य क्षेत्र, हिजो मात्रै इजरायलले जाऊ भनेको क्षेत्रमा हवाई हमलामा कैयौं मारिए। बीबीसीका संवाददाता रस्दी अबु आलुफको भनाई। सम्भावित भनिएको स्थल आक्रमण अगाडि इजरायली फौजले गाजा क्षेत्रभित्र पसेर सीमित सैन्य कारवाही गरेको बताएको छ। सेनाका प्रवक्ताले कारवाहीका दौरान हमासले प्रहार गरेको ट्याङ्क भेदी क्षेप्यास्त्रका कारण एकजना सैनिकको ज्यान गएको बताए। ती कारवाही 200 भन्दा धेरै बन्धकको अवस्थाबारे जानकारी बटुल्ने उद्देश्यले गरिएको बताइएको छ। गाजास्थित प्यालेस्टिनीहरूको मद्दतमा खटिएको संयुक्त राष्ट्रसङ्घीय निकायका प्रमुखले भनेका छन्, गाजाका निम्ति हरेक दिन सयौं ट्रक सहायता सामग्रीको आवश्यकता छ। तर शनिबार यता केवल केही दर्जन ट्रक मात्र गाजामा प्रवेश गर्न दिइएको छ। गाजाका अस्पतालहरू अनि पानी प्रशोधन केन्द्रहरूलाई 3 दिन पुग्ने इन्धन मात्र बाँकी रहेको उनले बताए। पाकिस्तानको सर्वोच्च अदालतले गैर सैनिकहरूको सैनिक अदालतमा हुने सुनवाई असंवैधानिक भएको फैसला गरेको छ। मे महिनामा हिंसामा उत्रिएका पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकहरू विरुद्ध सैनिक अदालतमा भएका सबै सुनवाई खारेज हुनुपर्ने न्यायाधीशहरूले आदेश दिएका छन्। खानलाई भ्रष्टाचारको मामिलामा पक्राउ गरेपछि भड्किएको हिंसामा संलग्न भएको तथा सैन्य परिसरहरूमा आक्रमण गरेको आरोपमा 102 जनाले त्यस्ता मुद्दा झेलिरहेका थिए। सर्वोच्च अदालतले ती सबै मुद्दा गैर सैनिक अदालतमा हस्तान्तरण गर्न भनेको छ। र मालदिप्सका राष्ट्रपति निर्वाचित मोहम्मद मुइजुले भारतलाई आफ्नो देशबाट सम्पूर्ण सेना फिर्ता लान आग्रह गरेका छन्। गत महिना राष्ट्रपतिमा निर्वाचित मुइजुले मालदिप्सको स्वतन्त्रता र सार्वभौमसत्ताको सम्मान गरिनुपर्ने बताए। त्यहाँ करिब 75 जना भारतीय सैनिक रहेको बताइन्छ। आगामी नोभेम्बर महिनामा राष्ट्रपतिको शपथ लिने तयारीमा रहेका नेता मुइजुले गत महिनाको निर्वाचनमा आफू विजयी भएको केही दिनमै भारतीय राजदूतलाई भेटी त्यहाँ भएका हरेक भारतीय सैनिक हटाइनुपर्ने बारे स्पष्टसँग कुरा गरेको बीबीसीलाई बताएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा यहाँलाई पुनः स्वागत छ। इजरायलको सेनाले गाजा क्षेत्रभित्र घुसेर सीमित सैन्य कारवाही गरेको बताएको छ। गाजाको सम्भावित स्थल अतिक्रमण अगाडि गरिएका ती कारवाही हमासमाथि हमला गर्न तथा बन्धकहरूबारे सूचना बटुल्न गरिएको बताइएको छ। गाजामा आफ्नो सैन्य कारवाही महिनौसम्म चल्न सक्ने इजरायली रक्षा मन्त्रीले बताएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ। आइतबार अनि गैराती पनि आफ्ना सेनाले आतंककारी एवं तिनका अस्त्रको सफाया गर्न र बन्धकबारे जानकारी बटुल्न गाजा क्षेत्रभित्र कारवाही गरेको इजरायली डिफेन्स फोर्सका प्रवक्ताले बताएका छन्। कारवाहीका बेला हमासले आफूहरूमाथि क्षेप्यास्त्र प्रहार गरेको र एक इजरायली सैनिकको ज्यान गएको बताइएको छ। गाजामा 222 जनालाई बन्धक बनाएर राखिएको इजरायली सेनाले जानकारी दिएको छ। इजरायलले बितेको 24 घण्टामा लेबननमा रहेको उसका अनुसार 8वटा आतंककारी इकाइमा हमला गरेको बताएको छ। अक्टोबर महिनामा हालसम्म हिजबल्ला समूहका 20वटा इकाइमा हमला गरिसकिएको इजरायली सेनाका प्रवक्ता ड्यानियल हगारीले बताएका छन्। अक्टोबर 7मा हमासले इजरायलमा गरेको हमलामा 1400 मारिएका थिए। त्यसयता इजरायलले खास गरी गाजामा लगातार बमबारी गरिरहेको छ। हमासका अधिकारीहरूका अनुसार गए राति ती बमबारीमा दर्जनौं मारिएका छन्। हालसम्म गाजामा बमबारीका कारण मारिनेको संख्या झण्डै 5000 पुगेको बताइएको छ। यसबीच इजरायलका रक्षा मन्त्री योआब गालान्टले गाजामा सैन्य कारबाही 1 वा 2 वा 3 महिनासम्म चल्न सक्ने र त्यसको अन्त्यमा हमास नष्ट हुने बताएका छन्। चाँडै स्थल आक्रमण हुने पनि उनले बताए। अब देशभित्रका केही प्रसङ्गहरू। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्ष दशैंको टीकाको शुभ साइत कार्तिक 7 गते मंगलबार 11:02 तय गरेको छ। उक्त समयमा पूर्व मोहडा गरेर टीका ग्रहण गर्नु उचित हुने समितिले जनाएको छ। तोकिएको समयमा टीका र आशीर्वाद लिने सबैभन्दा उचित समय मानिए पनि त्यस दिन वा रातिसम्म जुनसुकै बेला टीका लगाउन सकिने विज्ञहरूले बताएका छन्। सुनौ कमल परियारको रिपोर्ट।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे कपिस्स पवने मानस दुर्योधने।
विभिन्न देवीदेवता तथा पौराणिक पात्रहरूको जस्तै गुण होस् भन्ने कामना गर्दै मान्यजनले दुर्गाको प्रसाद स्वरूप टीका जमरा लगाइदिने र आशीर्वाद दिने चलन छ। तर त्यस्तो कार्य गर्दा सायद पनि उत्तिकै महत्त्वपूर्ण हुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विजया दशमी 2080 को साइतबारे बताउँदै समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेल भन्छन्,
दशैं सन्दर्भमा साइत भनेको शुभ समय हो। कुनै पनि कर्म पहिलोचोटि सुरु गर्दाखेरि विशेष राम्रो समयमा सुरु गरियो भनेदेखि पछिसम्म पनि त्यसको असर सबै राम्रो हुन्छ भन्ने हाम्रो मान्यता, शास्त्रको मान्यता पनि रहेको हुनाले कार्तिक 7 गते मङ्गलबार बिहान 10:37 समयमा देवीलाई विसर्जन गर्ने र त्यसपछि हाम्रो मान्यजनहरूको हातबाट बिहान 11:02 समयमा चाहिँ टिका लगाउन आरम्भ गर्ने, सुरु गर्ने।
विभिन्न ज्योतिष विज्ञहरूसँगको परामर्श र छलफलपछि साइत निर्धारण गरिन्छ। विजया दशमीको दिन आफैमा शुभ मानिन्छ। उक्त दिनमा पनि सबैभन्दा उचित पल कुन हो भनेर खोज्नु नै साइत जुराउनु भएको विज्ञ बताउँछन्। उपयुक्त साइत जुराउँदा 9वटा ग्रहहरू कति बलवान स्थानमा छन् भन्ने कुरा मापन गरिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाइ छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेल भन्छन्,
आशीर्वचनको साथमा लगाउने टिका भएको हुनाले त्यो बिना साइत पनि गर्न सक्छौँ। त्यो साइतमा भ्याइएन भनेदेखि त्यो दिनभरि लगाउन नि सकिन्छ, रातभरि पनि सकिन्छ। हाम्रो परम्परामा त पूर्णिमासम्म गर्ने परम्परा पनि छँदैछ नि।
हरेक देशको स्थानीय पञ्चाङ्ग अनुसार एउटै प्रकृतिको मुहूर्त फरक फरक समयमा हुने गरेको हुन्छ। नेपालमा शुभ मुहूर्त भएको बेला ब्रिटेन, अमेरिका, दुबई, कतार या अन्य देशहरूमा अर्कै प्रकृतिको मुहूर्त चलिरहेको हुन्छ। त्यसैले नेपाल र नेपाल पूर्वका देशमा दशैंको साइत अक्टोबर 24 अर्थात् कार्तिक 7 मा निर्धारण भए पनि क्यानाडा र अमेरिकामा भने त्यसको अघिल्लो दिन गरिएको हो। कमल परियार, बीबीसी, काठमाडौँ।
प्रसङ्ग अझै दशैंकै। पछिल्ला वर्षहरूमा नेपालमा पहिलेको दाँजोमा उपभोग्य मासुको उत्पादन र खपत बढ्दै गएको अधिकारी तथा व्यवसायीले बताएका छन्। यसको उपभोग दशैं जस्ता चाडपर्वमा झनै बढ्छ। यसै सन्दर्भमा हामीले पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकाललाई सम्पर्क गरी सबैभन्दा पहिले नेपालमा पशुपन्छी पालनको अवस्था के छ भनेर सोधेका छौँ।
पशुपन्छी उत्पादन उत्पादकत्व बढाउने काममा प्राविधिक सेवा दिने काममा चाहिँ विशेष गरी पशु सेवा विभाग र तिनै तहका सरकारहरूको भूमिका रहेको हुन्छ। नेपालको पछिल्लो तथ्याङ्क हेर्दा विशेष गरी मासुमा प्रयोजनमा आउने खसी बोका, बङ्गुर, कुखुरा चाहिँ मुख्य पशुपन्छीका जातहरू हुन् भने नेपालमा राँगा भैँसीको पनि मासु खाने, भेडा पनि मासुमा प्रयोजन हुने चलन छ। पछिल्लो तथ्याङ्क हेर्दा 1,42,00,000को हाराहारीमा खसी बोका बाख्राको चाहिँ पपुलेसन भएको राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको चाहिँ तथ्याङ्कले देखाउँछ भने बङ्गुरको पनि करिब 15 लाखको हाराहारीमा सङ्ख्या रहेको, कुखुराको 6 करोडभन्दा बढी छ भने हाँस पनि 6 लाखको हाराहारीमा चाहिँ देखिन्छ। भेडाको सन्दर्भमा 7,70,000को सङ्ख्यामा चाहिँ भएको देखिन्छ भने राँगा भैँसीको सङ्ख्या चाहिँ विभागीय तथ्याङ्कमा 51 लाखको हाराहारीमा भए पनि कृषि गणनाको तथ्याङ्कमा चाहिँ कम भएको देखिन्छ।
त्यसबाट हुने मासुको उत्पादनको अवस्था चाहिँ कस्तो छ?
केही वर्ष अगाडिसम्म हामी राँगा भैँसीको मासुको चाहिँ योगदान कुल मासु खपतमा सबभन्दा बढी भन्थ्यौँ भने अहिले त्यसलाई कुखुराले जितेको छ। कुल मासुको उत्पादन 5,12,000 मेट्रिक टन भएको चाहिँ पछिल्लो तथ्याङ्कले देखाउँछ। यसमध्येमा कुखुराको मासु उत्पादन 2,04,000 मेट्रिक टन देखिन्छ भने राँगाको 1,94,000 मेट्रिक टन, खसीको 74,000 मेट्रिक टन, बङ्गुरको 36,000 मेट्रिक टन, भेडाको 2,000 800 मेट्रिक टन र हाँसको चाहिँ 596 मेट्रिक टन भएको देखिन्छ। अनुपातको हिसाबले हेर्दा कुखुराको चाहिँ करिब 40% योगदान रहेको देखिन्छ भने राँगाको करिब 37% र खसीको 14% देखिन्छ भने बङ्गुरको चाहिँ 7% मात्र योगदान रहेको देखिन्छ। र प्रादेशिक हिसाबमा हेर्ने हो भने पनि कोशी प्रदेशमा चाहिँ खसी बाख्राको चाहिँ सङ्ख्या चाहिँ कोशीमा बढी देखिन्छ भने राँगा भैँसीको चाहिँ लुम्बिनीमा बढी भएको देखिन्छ। र खसी बोका उत्पादनको अवस्थालाई को जुन स्पेसियल डिस्ट्रिब्युसन हामीले हेऱ्यौँ भने विशेष गरी जनघनत्व बढी भएका जिल्लाहरूमा चाहिँ खसी बोकाको पनि उत्पादन बढी भएको देखिन्छ। विशेष गरी तराईका झापा, मोरङ, सुनसरी, त्यस्तै दाङ, सुर्खेत, कैलाली, चितवन, मकवानपुर, काठमाडौँ, काभ्रे, ललितपुर, त्यस गोर्खा, लमजुङ, तनहुँ यी क्षेत्रहरूमा चाहिँ खसी बोकाको उत्पादन, नुवाकोट यी क्षेत्रमा चाहिँ बढिरहेको देखिन्छ भने खसी बोका चाहिँ सबै ठाउँहरूमा चाहिँ देशका सबै ठाउँहरूमा उत्पादन हुने र अहिले पछिल्लो समय चाहिँ देशका विभिन्न जिल्लाहरूका खसी बोका पनि ठुला बजारहरूमा चाहिँ पेनिट्रेट हुन थालेको चाहिँ व्यवसायहरूले चाहिँ सुझाएका छन्। त्यस्तै राँगा भैँसीको उत्पादन हेर्दाखेरि चाहिँ विशेष गरी तराईका जिल्लाहरूमा चाहिँ राँगा भैँसीको उत्पादन बढी देखिन्छ। राँगा भैँसीमा विशेष गरी यो मुर्रा र मुर्रा क्रसका भैँसीहरू तराईका जिल्लामा देखिन्छन् भने स्थानीय लिमे पारकोटे जातका भैँसी र मुर्रा क्रसका भैँसीहरू चाहिँ मध्य पहाडी क्षेत्रहरूमा पनि उत्पादन भएको देखिन्छ। र काठमाडौँमा आउने खसी बोका र राँगा भैँसी चाहिँ विशेष गरी तराई र मध्य पहाडी जिल्लाहरूबाट चाहिँ बढी आउने देखिन्छ। बङ्गुरको सन्दर्भमा चाहिँ विशेष गरी पूर्व कोशी प्रदेशका चाहिँ अधिकांश तराई र मध्य पहाडका जिल्लाहरू, त्यस्तै गण्डकी, लुम्बिनी र केही सुदूरपश्चिमका जिल्लाहरूबाट पनि बङ्गुर उत्पादन हुने र ती बङ्गुरहरू चाहिँ काठमाडौँको बजारसम्म चाहिँ आउने प्याटर्न रहेको देखिन्छ।
यो त देशभित्र उत्पादन भएको भयो होइन, कति अब आयात पनि हुन्छ।
हजुर,
त्यो हिसाबले अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो विश्व स्वास्थ्य सङ्गठन अथवा चाहिँ खाद्य तथा कृषि सङ्गठन लगायतले चाहिँ एकजना व्यक्तिले एक वर्षमा कति मासु खान पाउँछ अथवा मासु चाहिँ उपलब्ध हुन्छ, त्यसको आधारमा कुनै पनि देशको जनसङ्ख्याको स्वास्थ्य स्थितिको पनि मापन गर्ने गर्छन्।
के हजुर,
त्यो हिसाबले नेपालको अवस्था चाहिँ कहाँ छ अहिले?
जुन यसको चाहिँ यो न्यूनतम आवश्यकता भनिन्छ, जुन एफएलले यहाँले कुरा गर्नुभयो, कुनै पनि एउटा व्यक्तिलाई स्वस्थ रहनको लागि उसले चाहिँ वार्षिक रूपमा न्यूनतम कति माछा मासु, अन्डा, दुधको उपभोग गर्नुपर्छ भनेर एउटा चाहिँ मिनिमम स्ट्यान्डर्ड तोकेको छ, जसमा चाहिँ दुधको हकमा वार्षिक प्रति व्यक्ति 91 लिटर, माछा मासुको हकमा 14 केजी र अन्डा चाहिँ 48 वटा हुनुपर्छ भनेर तोकिएको छ। त्यसको सन्दर्भमा अहिले हाम्रो उत्पादनको अवस्था र नेपालमा भएको जनसङ्ख्यालाई हिसाब गर्दा चाहिँ औसतमा माछा मासु 21 केजीको हाराहारीमा, दुध 87 केजी र अन्डा 48 वटा प्रति व्यक्ति उपलब्ध भएको देखिन्छ।
उनी थिए पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकाल, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब अन्तिममा एउटा प्रसङ्ग छोटकरीमा। सोमबार मुलपानीको क्रिकेट मैदानमा भएको खेलमा नेपालले त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत लिगको अन्तिम खेलमा युएईलाई 5 विकेटले पराजित गरेको छ। हङकङ पनि सामेल श्रृङ्खलामा यसअघि नै फाइनलमा स्थान बनाएको नेपालले लिग चरणको 4वटै खेल जितेको हो। सोमबारको खेलमा टस जितेको नेपालले फिल्डिङको निर्णय लिँदै युएईलाई 7 विकेटको क्षतिमा 164 रनमा रोकेको थियो। जवाफमा नेपालले सुरुवाती विकेट धमाधम गुमाएर धर्मराउन पुगे पनि अन्ततः 4 बल बाँकी हुँदा लक्ष्य पूरा गर्न सफल भयो। फाइनल खेल शुक्रबार हुनेछ। बुधबार हुने हङकङ र युएईको खेलले फाइनलमा नेपालको प्रतिद्वन्द्वीको निर्क्योल हुनेछ। यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।